ट्रमाबाट निकाल्ने अनि त्यहाँदेखि पोजिटिभ हिल गर्ने त्यस्तो पो हो त। अनि मेनिफेस्टेसन पोजिटिभ थट्सहरू राख्नु। ऊ त मेनिफेस्टेसन भनेर सुरु भएको थियो, त्यहाँबाट त प्रिडिक्सन रे, अनि त्यस पछाडि त बोलेको पुऱ्याइदिने, जोखना लगाइदिने। अनि त्यो संस्कृति बहिनीले चाहिँ एउटा पिन गरेको थियो कि एउटा भिडियो, त्यहाँ चाहिँ क्यान्सर पेसेन्ट थियो, उसलाई फोन गरेर तपाईँको फोटो दिनु त म तपाईँको क्यान्सर निको पारिदिन्छु भनेर पुरा कुरा गरेर रहेछ। यो क्यान्सर कहिलेदेखि मान्छेले निको पार्न थाल्यो?
पहिला आफ्नो दिमागको चाहिँ उपचार गर्नु नि साइकिक रिडिङ गरेर।
अनि त्यस पछाडि अब फुल चाहिँ लाउन छोडे चाहिँ मैले त फुलको यति बिल्ला गरेँ कि फुलै लाउन छोडेँ उसले।
कुन चाहिँ फुल
कानमा एउटा कस्तो राम्रो पिङ्क कलरको फुल हुन्थ्यो नि है गाइस, हिबिससको कस्तो राम्रो फुल लाउँथ्यो।
हो र?
तिमी हाँस्दा नि पीडा देखिन्छ हौ तुलसा दिदी, कति धेरै माया।
So sweet, thank you. मैले त त्यो आइमाईलाई त देखेको थिइनँ। त्यो के अरे त्यो पाकिस्तानी केटीसँग मेरो त्यो लफडा परेको बेलामा यसले चाहिँ बनाएको थियो चार पाँचवटा भिडियो। त्यसपछि अनि मैले यो आइमाईलाई इग्नोर गरेको थिएँ। अनि पछि चाहिँ यही आइमाईले मलाई ब्लक गरेकी थिए, कहिले आउँथेन है मेरो यसकोमा। अस्ति नै मैले एकपटक त्यो कसले भन्दाखेरिमा पनि मलाई त्यो सेयर गर्दाखेरि पनि खुलेको थिएन। अनि पछि चाहिँ यसले त अस्ति आफैले खोलिछे, नौदुर्गा लाइसी तुलसाबाट मलाई एकदम पोजिटिभ एनर्जी आयो भनेर। उसले सोच्यो भने मैले फेक अकाउन्ट बनाएर हेर्छु भनेर। मेरो फेक अकाउन्ट छैन, म हेर्दिनँ। कोही मान्छेबाट नेगेटिभ भाइब्स आयो भने म त्यो मान्छेलाई ब्लक नै गरिदिन्छु, हेर्दै हेर्दिनँ, खोल्दै खोल्दिनँ होइन। अनि त्यसपछि अनि यसले चाहिँ मलाई चाहिँ भाइब्स आयो भन्दै खोली चाहिँ यो आइमै कहाँबाट आयो अचानक भन्छु, यस्तो गरेको छ। अनि एक दिन त त्यो थकाली गरेर थकाली भात खाएको, त्यसपछि पो मरे म त, यो कस्तो खाले मान्छे भनेर थकाली भात खाएको पनि त्यस्तो गरेर।
मेरो डमडम रूप निस्केको पनि उसले नै गर्दा हो नि, डमडम माता भएको सबै त्यसले गरेर हो। डमडम भएको म डमडम हो कि डमडम हो म पनि कन्फ्युज छु, कहिलेकाहीँ डमडम हुन्छु कहिलेकाहीँ डमडम हुन्छु।
नेपाल आउने हो, म पनि त्यही माताकोमा जाने हो, मलाई एउटा घर गाडी चाहिएको छ। म त त्यो पो देखेर देखिस् मेरो घर, देखिस् मेरो गाडी भन्छे, पैसा देखाउँछ है कस्तो।
अस्ति त पैसा खाटमा राखेर
अनि फेरि त्यो आइमाई त भइ नै हाल्यो, अनि त्यसको तलपट्टि गएर कमेन्ट गर्ने मान्छे देख्दा पो टिट लाग्छ त।
ठिक गर्नुभयो, त्यो शबनमलाई धेरै मातेकी थिए, त्यसको मुखमा बुझो लगाइदिनु भयो, ठिक पार्नुभयो भन्दै थियो फेरि।
होइन, अझै मेरो चाहिँ यो सपना पुरा होस् भनेर लेख्छ नै त।
ए भगवान्, मेरो छोरीको भिजा लाग्यो भन्छ यार, त्यो छोरी पढिन भने, ए मेरो छोरी पास भयो तपाईँले गर्दा, तपाईँको भिडियो हेरेर पास भयो अरे, पढेन भने कसरी पास हुन्छ?
अनि मेरो घर अनि यो सुन्नु है, मेरो घर र गाडी भयो भने रियल हो, होइन भने भएन है दिदीले। ल
6 9
मलाई ब्लक के उसले सानिया, उसले चाहिँ मलाई ब्लक गरेको। अनि त्यसपछि ब्लक गरेर अनि अस्ति यो नौदुर्गाको बेलामा उसले मलाई खोलेछ। मलाई कतिजनाले मान्छेले सेयर गर्दा नआउने कि भिडियो, अनि त्यसपछि उसले आफैले खोलेछ अनि आफैले एग्री पनि गर्यो। मैले तुलसालाई ब्लक भनेर
होइन तुलसा, तिमीलाई थाहा छैन पो, म भन्छु, तिमीलाई ब्लक गराएको थियो, मलाई पनि ब्लक गराएको थियो है, मेरो त यो आइडीमा चाहिँ ब्लक थिएन। अनि त्यस पछाडि मैले त मलाई ब्लक गरेको बेलै खेदो खरेको, त्यसपछि मैले के भनेको थिएँ भने मैले त्यसलाई तिनवटा डायलग हान्थेँ कि मेनोपज लागेर गिरी पज भएको होइन, अनि पाठेघर निकाल्दाखेरि गिरी पनि निस्केको होइन, बोन ड्यामेज लाग्दाखेरि ब्रेन ड्यामेज भएको, यो तिनवटा डायलग हानेको थिएँ।
दिदीसँगै हो
अनि अस्ति चाहिँ तेरो मुटु छ, तेरो पाठेघर मात्रै निकाले हो, मुटु चाहिँ निकालेको छैन भने मलाई अनब्लक गरेर देखा भनेपछि बल्ल सँगै अनब्लक गरे उसले।
भनेपछि उसले पनि फेक आइडी बनाएर हेर्दिरहेछ।
ए ल काली भन्ने त मेरो लागि डस्टबिन भन्दै बनाएकी थिएँ त, कालीमा पुरै सबै सरापेको त्यस्तै थियो त।
अनि मलाई चाहिँ खोलिछ उसले। अनि खोलेपछि त उसको भिडियो अचानक आउन थाल्यो मेरोमा। अनि त्यसपछि अनि यो आइमे को होला भने, अनि त्यसपछि अनि हे भगवान् हे तुलसा भन्दै बनाएँ। अनि म त अलिकति हेरेँ होइन, हेरेँ पनि। अनि हेरेपछि मलाई चाहिँ त्यहाँमा कस्तो साइको लाग्यो कि। अनि त्यसपछि हेरेपछि है यो मान्छे त दिमाग भएको मान्छे होइन रहेछ भनेर मलाई चाहिँ साइको लागेपछि मैले इग्नोर गरेँ, नट इन्ट्रेस्टेडमा राखिदिएँ।
मेरो
अनि म प्रेसर लो भएर म हस्पिटलमा थिएँ। अनि त्यसपछि हस्पिटलमा भएको बेलामा मैले त्यो स्लाइनवाला भिडियो बनाएको त उसले त उति बेला त्यो भिडियो बनाएको कति टाइम पछाडि त लौ त पाऊ।
यो मेरो स्क्रिन ठुलो बनाउनु त यहाँ भर्खरै मलाई राँडी, ए हामीलाई राँडी भन्नुभएको स्क्रिन राखिदिन्छु, उहाँले चाहिँ राँडीहरू रे सिर्जना राणा, यो ठुलो स्क्रिन बनाउनु त यो उहाँ
मलाई त ठुलो स्क्रिन बनाउन आउँदैन, कहाँबाट बनाउने हो?
अब त्यहाँ माथि यसरी राइट साइडको माथि यसो क्लिक गरेपछि एउटा बक्स आउँछ, त्यो बक्सलाई थिच्ने। म त त्यो बिर्सी पनि सक्यो धेरै भयो। उहाँ सिर्जना राणाले चाहिँ हामीलाई राणीहरू भन्नुभएको छ। उहाँ चाहिँ हामीलाई
नवदुर्गाको बेलामा भन्नुभएको छ हजुर नै, हजुरकै, हजुरै हजुरै।
अनि हजुर पनि, हजुरको पनि उता राणाहरू हुँदो रहेछ 4वटा कि 5वटा। अनि त्यसपछि कति राम्रो साडीमा राणी, आहा रातो साडीमा राणी, लास्टै झलक्कै हुँदो रहेछ त दिदी बहिनी। रानी रानीहरू होला होला, रानीहरू बनायो होला, मिस्टेक भयो जस्तो छ।
हामी त रानी नै हो, रानी चाहिँ तिमी हौ।
ल है, रातो साडीमा सिर्जना राणा रानी रानी के हो आमै कस्तो पजल हो यो, साडी राडी राणा साडी के हो यो? अझै भन्छौ? अझै आऊ त भन त, झ्याक्ने हो तिमीहरूको आमा हो आमा यस्तो कुरामा। आऊ त।
तुलसा दिदी I love you. कता गयो?
त्यसको बाजेको के फाइदा जस्तो राणीहरू रे तँलाई झ्याक्ने। छोरीलाई दुध खुवाएर आएको छु, नत्र अर्को तेरो सुरजको त के राख्नु अब त त्यही ढोङ्गी होस्, उता ढोङ्गी माताले राखिदिए तेरो। हाई विष्णु, ल अब राणीको सद सकाइदिउँ अब एकछिन ब्रेक लिउँ ल।
त्यो राणाहरूलाई हेरौँ न, टिका लगाएको हेर्न मन लाग्यो।
होस् भयो, राम्रै आउँदो रहेछ राणी भन्नलाई तँलाई। अയ്या, मेरो त आँखा त चारवटा बिर्स्यो, डब्न माताको चारवटा आँखा छ भनेर। सुरज ठमेलतिर जान्छु, यहाँबाट टिकट काट्दै त ल त दसैँको बेलामा $1500 चाहिँ आउँछ होला टिकट काट त।
त्यो पनि
ठमेल त के, ठमेलको पुरै कुना कप्चा गएर गइ बसिदिन्छु म।
तुलसा दिदी हामी घिउ लिएर आउने भनेको, हजुर जिम जाने कुरा नगर्नु। होइन, घिउ त खाने हो, जिम गयो
म दृश्य देख्न नहुने बाइफाले रे।
घिउ चाहिँ खान पर्ने। ल सपना, म अब नानीलाई एकैछिन टाइम दिन्छु, 6:30 भयो, बाहिर निस्किन खोजिरहेछ है। ल गाइज, म चाहिँ अब लाइभ इन गर्छु। अब एकैछिन बाहिर निस्किनु छ कि नानीसित, धेरै टाइम पनि भयो।
उहाँले चाहिँ भन्नुभएको मदिसे देख्न नहुने बाइफाले रे। कति राम्रो चिल्लो गाला भएको दाइ, आहा। आलु दाईको नयाँ गीत। वाउ, आलु दाईको नयाँ गीतमा कस्तो चिल्लो गाला, टमाटर जस्तै चिल्लो। दाई कुन फिल्टर हो?
कति फिल्टर लगाएको?
सेनी सियान्टा रहेछ फिल्टर। ओहो दाई एउटा फोटो ल।
आलु त आफैसँग होला नि, दुईटा आलु।
आलु त ऊ माथि रहेछ नि त ऊ।
यहाँनिर निकिसाको कस्तो निधार ठोकेर यत्रो टुटिलको निस्किएर देख्नुभयो।
अरू केही छ? नेपाली किङ, नेपाली किङ खै त अनि थ्रोन कहाँ छ? क्राउन सिरपेच।
हातको औँला हेर्नु न कस्तो बोक्न खालका।
मेरो गाला बढी टल्क्या छ कि दाइको तालु?
दाइको तालु
दाइको तालु है।
कुन चाहिँ तेल लगाउनुहुन्छ,
कुन चाहिँ हाइलाइटर भनौँ न।
कुन चाहिँ सेरम हो?
अब यो दाइको तालु राख अनि तिम्रो त्यो आई स्याडोको प्रचार गर्दाखेरि यो तालु भन्दा राम्रो चम्किने मेरो आई स्याडो भन, उहाँभन्दा बढी चमक छ मेरो यसमा भनेर।
यसरी मैले हातमा लगाएर ट्रायल गर्छ, त्यही तालु राख्छ होला।
अया दाई अब हटाए ल, नरिसाउनु ल दाई। ह्याप्पी दसैँ, दसैँको ह्याप्पी बर्थडे टु you.
दाइ ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, तिहारमा भेटौँ न ल।
अब
ह्याप्पी दसैँ।
तिहारमा त दाईको है कस्तो हुन्छ होला, माथिदेखि उता तलदेखि माथिसम्मै टिका जान्छ होला है, अट्छ होला है, सातै रङ्ग अट्छ जस्तो छ दाईकोमा त।
आधी हुन्छ होला नि यहाँसम्म, कहाँ पुरा अट्छ त। दाइले त अरूहरूले 7वटा लाउँछ नि, दाइले त 14वटा लाउनु पर्छ होला तिहारमा।
ट्रेन गाडीको ट्रेल जस्तै, पट्री ट्रेन जस्तै के।
है दाइ?
ल ल ल ल ल, आजको लागि रमाइलो सक्यो।
आइयो आइ अझै फेला पर्न तिमीहरू। फेक आइडी बाल नदिने, रियल आइडीको फोटो राखिदिन्छु। फेक आइडी बाल छैन, रियल आइडीको फोटो राखिदिने हो।
Thank you.
भक्कु बिल्ला हान्ने हो। अरू कुरा
के हो घटस्थापनादेखि पूर्णिमासम्म, घटस्थापनाबाट पूर्णिमासम्म टिका लाउने खेत यहीसम्म।
हाम्रो नेपाली किङले मलहरू भनेको छ। मल त अब मेरो त एकैचोटि बिहान मात्रै निक्लिन्छ दाइ।
मेरो त राति भइसक्यो,
दाइ अब सकिन्न दाइ, गोबर ग्यासको सप्लाई गर्ने मान्छे हो तपाईँ।
बिहान बाजिसक्यो।
अनुहार हेर्दा त त्यस्तै लाग्यो त।
जानु न,
मल चाहियो हो।
मलाई त यस्तो गरेर मान्छे यस्तो आइडी लिएर आउन आउँदैन कि, लास्टै रमाइलो हुन्छ लाइभ इन नगर्नु है।
आया होइन ठिकै छ। अब मलहरू म त बोरा बोरा सप्लाई गरिदिन्छु चाहिएको भए।
ढोङ्गी माता कता भाग्यो?
ढोङ्गी माताको फोटो चेन्ज छ त, अनि ढोङ्गी माताको त फोटो चेन्ज भएछ त।
साइकल। ए हो र,
ऊ खै त फोटो अहिले त कपाल केटी छ कि धेरैवटा छ ढोङ्गी आइडी पनि।
ए यो हाम्रो साइडमा आएको हो।
खै कसको हो होला नि।
ढोङ्गी मातावाला त ढोङ्गी माताले त टुरमा जाँदाखेरिमा चेन्ज गर्नुभएको छ फोटो,
ए हो र।
अर्कै आइडी।
ढोङ्गी माताको फ्यान पेज, ए ढोङ्गी माताको फ्यान पेज रे। सबनम दिदीको कोन्डो बरु राम्रो होला त्यसको तालु भन्दा त।
तुल शबनम, तिमीले यस्तो अर्काको फ्यामिलीमा बुरी नजर लगाउने आइमेको सपोर्ट नगर लाज हुन्छ। ल हजुर रिप्लाई गरिदिनुहोस्।
म लाज हुँदैन, आज त फुल कपडा लगाएको छु आज त मैले। म त त्यो फुल कपडा लगाएको छु।
लाज लागेर उनी चाहिँ क्यामेरा अफ गरेर बोलिरहेछिन्, पिर नगर्नु।
अँ
भिनाजु त ह्यान्डसम हुनुहुन्छ भन्दै हुनुहुन्छ त। अँ शबनमको भिनाजु कस्तो ह्यान्डसम हुनुहुन्छ त। बाल, मलाई त बाल पो मनपर्छ त, यस्तो कर्ली हेयर, कर्ली हेयर।
काटिदिइसकेँ मैले, काटिदिएँ, फेरि बढिहाल्छ, एक महिनामा लामो हुन्छ।
मारवाडीसँग के लफडा परेछ खै? मेरो त अहिलेसम्म कोही मारवाडीसँग लफडा परेको छैन। कुन कसलाई चाहिँ हो मारवाडी भनेको?
ढोङ्गी बालाले यसो गरौँ कौवा भनौँ। सँगसँग हाँगाएर तुलसासँग निकाल्दा त्यो अहिले यो अहिले उसले चाहिँ यस्तो गरेको, सबैजनासँग मिलेर सबनमलाई एक्लै पार्न खोजेको हो।
मैले त ब्लक गरिदिएँ, मैले त ब्लक गरिदिएँ।
अब
कोसिस त कति गरेको गरेको हो नि, कोसिस त कति गरेको उचालेर आमामामा शबनमले तँलाई यस्तो भन्यो, संस्कृतिले उस्तो भन्यो, चाहनाले यो भन्यो, ती कोसिस गरेको हो नि त मैले त कोसिस त।
गरे हो त्यो सुरु गर्नलाई थोरै मिलेर गराएको थियो र म एक्लै सुरु भएको, एक्लै उ गरेको को यो फेरि बस्छ दुइटैको।
यो बसन्तवालालाई चाहिँ अँ
ओहो पुतली पुत
पुतली। अब गयो भाइ तिमी, कसको बुढा हो कसको छोरा हो?
ए private account, private
Basant private account गरेर नाम न, प्राइभेट अकाउन्ट गरेर आउनु भएन नि, प्राइभेट अकाउन्ट चाहिँ गराउनु नपाई। हाम्रो तुलसाको
फोटो त रियल होइन होला, यस्तो ह्यान्डसम त छैन होला। ह्यान्डसम छौ भने चाहिँ यतिको भन्दा छोडिदिएको।
कविता अहिले त सुवेदी हरायो हरायो। आजभोलि त कहाँ गए कहाँ गए, म्यासेज पनि आउँदैन। भरत बिना
पैसा कहाँ आउनु, 10,000 आएन नि, पठाएन नि पैसा।
अँ के त्यही भएर ह्यान्डसम पनि छ, एउटा केटी खोजिरहेछ के रे, कति केटी मान्छेले म्यासेज पठाएका रे।
हो र?
अँ अनि मैले त अब त्यसैबाट रोजेर बोल, अब मलाई चाहिँ केही नभन् केही नसुन, अब मलाई म बोल्दिनँ, म भिडियो पनि बनाउँदिनँ भनेको। तेरो नेपालीहरू त यस्तो छन्, म त लभ गर्दिनँ भनौँ।
हेर बेइज्जत भयो, नेपालीहरूको बेइज्जत भयो।
कसम त्यही भनेको, काम छैन तिनीहरूको, कामै छैन, खालि अर्कैको लाइफमा इन्टरफियर गर्ने रहेछन्।
अझ है तुलसा, त्यो उसको के भन्छ भरतनीको भिडियोमा गएर के we are with you, strong, stay strong, we are with you रे।
मलाई अँ।
के।